ओम शान्ति। आज 2080 चैत महिनाको 24 गते शनिबार, तदनुसार 6 अप्रिल 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, श्रीमतमा राम्रो सेवा गर्नेहरूलाई नै, श्रीमतमा राम्रो सेवा गर्नेहरूलाई नै राजाईको पुरस्कार मिल्छ, राजाईको पुरस्कार मिल्छ। तिमी बच्चाहरू अहिले बाबाको मद्दतगार बनेका छौ। तिमी बच्चाहरू अहिले बाबाको मद्दतगार बनेका छौ, त्यसैले तिमीलाई धेरै ठुलो पुरस्कार मिल्छ। बाबा भन्नुहुन्छ, श्रीमतको आधारबाट जसले राम्रो सेवा गर्दछ उसलाई राजाईको पुरस्कार मिल्दछ। त हामी जति जति बाबाको सहयोगी बन्दछौँ त्यति ठुलो पुरस्कार लिन सक्छौँ। प्रश्नमा बाबाको ज्ञान डान्स कुन बच्चाहरूको सन्मुख, बाबाको ज्ञान डान्स कुन बच्चाहरूको सन्मुख धेरै राम्रो हुन्छ? के होला? अरू
बच्चाहरूलाई ज्ञान सकिन्छ, योगको नशा छ, उसैको अगाडि।
जो बच्चालाई ज्ञानको शौक हुन्छ, बाबाको यादको नशा हुन्छ, उसको अगाडि हैन, उनीहरूको अगाडि बाबाले धेरै राम्रो राम्रो पोइन्ट सुनाउनुहुन्छ। उत्तरमा जो ज्ञानका शौकीन छन्, जो ज्ञानका शौकीन छन्, जसलाई योगको नशा छ, जसलाई योगको नशा छ, उनीहरूको सन्मुख बाबाको ज्ञान डान्स धेरै राम्रो हुन्छ। उनीहरूको सन्मुख बाबाको ज्ञान डान्स धेरै राम्रो हुन्छ। विद्यार्थीहरू नम्बरवार छन्, विद्यार्थीहरू नम्बरवार छन्, तर यो विद्यालय अनौठो छ, तर यो विद्यालय अनौठो छ। कति बच्चाहरूमा अलिकति पनि ज्ञान छैन, कति बच्चाहरूमा अलिकति पनि ज्ञान छैन, केवल भावना बसेको छ, केवल भावना बसेको छ। त्यस भावनाको आधारमा पनि, त्यस भावनाको आधारमा पनि वर्षाको अधिकारी बन्दछन्। श्री बाबा भन्नुहुन्छ, जो बच्चा ज्ञानका शौकीन हुन्छन्, ज्ञानमा रमाउनेवाला, ज्ञानको गहिराईमा जानेवाला, नयाँ नयाँ ज्ञानको पोइन्टहरूलाई बुझ्ने कोसिस गर्दै आफ्नो जीवनमा प्रयोग गर्नेवाला जो बच्चा यस्ता हुन्छन्, जसलाई बाबाको यादको नशा छ, त्यो खुसी छ, त्यस्ता बच्चाहरू सन्मुखमा हुँदा बाबाको पनि धेरै गहिरो गहिरो पोइन्टहरू चल्छ। बाबाले धेरै रमणीक ढङ्गले ती बच्चाहरूलाई अझ मिठो मिठो ज्ञान सम्झाउनुहुन्छ। तर विद्यार्थीहरू सबै एकै प्रकारका छैनन्, नम्बरवार छन्। यो अनौठो खालको विद्यालय हो, हैन। यो विद्यालय कस्तो छ त? धेरै अनौठो छ, हैन। र कति बच्चाहरूलाई त थोरै पनि ज्ञान हुँदैन, उसले बुझेको हुँदैन, तर भावना हुन्छ र भावनाकै आधारबाट पनि उसले केही प्राप्त गर्छ, आफ्नो अधिकार लिन्छ। तर कति बच्चाहरू ज्ञानको गहिराईमा जाँदै रमाउँदै गर्ने हुन्छन्। त्यसैले बाबा भन्नुभयो यो विद्यालय धेरै अनौठोको छ। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, यसलाई भनिन्छ रुहानी ज्ञान वा स्पिरिचुअल नलेज। स्पिरिचुअल नलेज केवल एक बाबामा नै छ, अरू कुनै पनि मनुष्यमा रुहानी ज्ञान हुँदैन, हैन। एक निराकार शिव बाबामा मात्र आत्माहरूको ज्ञान छ, जो ज्ञान हामीलाई दिँदै हुनुहुन्छ, हैन। निराकार शिव बाबाले यस विद्यालयको माध्यमबाट हामीलाई हाम्रै परिचय दिनुहुन्छ, हैन। हामी हाम्रो यस शरीरलाई चलाउनेवाला चैतन्य ज्योति स्वरूप आत्मालाई अनुभव गर्न सिकाउनुहुन्छ केवल शिव बाबाले मात्र। रुहानी ज्ञान दिनेवाला एक हुनुहुन्छ, जसलाई ज्ञानको सागर भनिन्छ। हरेक मनुष्यमा आ आफ्नो खुबी हुन्छ नि। बैरिस्टर बैरिस्टर हो, डाक्टर डाक्टर हो, हैन त? डाक्टरले जे जानेको छ त्यो बैरिस्टरले जानेको हुन्छ त? हुँदैन। आफ्नो आफ्नो शिक्षा हुन्छ। हरेकको ड्युटी पार्ट अलग अलग छ। हरेक आत्मालाई आफ्नो आफ्नो पार्ट मिलेको छ र यो पार्ट अविनाशी छ। हरेक आत्मालाई छुट्टा छुट्टै अभिनय मिलेको छ, पार्ट मिलेको छ, त्यो पनि अविनाशी, कहिले पनि नष्ट नहुने, हैन। हर 5000 वर्षमा जस्ताको तस्तै रिपिट हुने। आत्मा कति सानो छ, आश्चर्य छ नि। आत्मा कति सूक्ष्म छ, बाहिरी भौतिक आँखाले देखिँदा पनि देखिँदैन। तर त्यही आत्मा शरीरबाट बाहिर गएपछि शरीर माटो भयो। आत्मा शरीरमा रहन्जेल हामी जीवित छौँ, शरीरबाट बाहिर गएपछि ऊ के भयो त? माटो माटोमै मिल्यो। भनेपछि यो आत्मा भृकुटीको बीच भागमा रहन्जेलसम्म हैन यो शरीर चल्दछ त कति अनौठो छ। फेरि अदृश्य छ, छ तर देखिँदैन। गायन पनि छ, चम्किन्छ भृकुटीको बीचमा अजब सितारा, यो पनि गाइन्छ। निराकार आत्माको यो शरीर तख्त हो, छ धेरै सानो बिन्दी। आत्माको सिंहासन के हो त? भृकुटी। आत्माको तख्त हो भृकुटी, जहाँ बसेर पुरै खेल खेल्छ, शरीरको आधार लिँदै खेल खेल्दै गर्दछ। अरू सबै आत्माहरू पात्र हुन्। एक जन्मको अनुहार अर्कोसँग मिल्दैन, एक जन्मको पाठ अर्कोसँग मिल्दैन। अब एउटा शरीरमा रहँदा एउटा परिवारमा, हैन, फेरि अर्को शरीर फेरेपछि अर्को परिवारमा, पहिलो परिवार र दोस्रो परिवारको बीच ज्ञानै हुँदैन। म पहिला त्यहाँ थिएँ भन्ने नि हुँदैन, यो फलानु व्यक्ति पहिला हाम्रो परिवारको सदस्य भन्ने पनि थाहा हुँदैन। कस्तो फरक खेल, शरीर पनि फरक, शरीरको जो बनावट छ त्यो पनि फरक र अभिनय पनि सबै फरक। कहिले स्त्रीको रूपमा, कहिले पुरुषको रूपमा, कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा, हैन त? हामी पहिला के थियौँ र फेरि भविष्यमा के हुनेछौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन। अब मानिसहरूलाई यो शरीरबाट हामी छुटेर गएपछि या मरेपछि फेरि अर्को मानिस कहाँ बन्दछौँ, कसरी बन्दछौँ भन्ने थाहा छ त? थाहा छैन। हैन, उनीहरूले त मरेर गएपछि म यहाँ जन्म लिएछु भनेर को भन्न आछ र भन्दछन् नि। कहाँ गइन्छ कहाँ गइन्छ, कसलाई के थाहा भन्दछन् नि। किनभने उनीहरूलाई आत्माको अनुभव भएन, आत्माको समझ भएन। बाबाले हामीलाई 84 जन्मकै समझ दिनुभएको छ। तिमी सतयुगमा देवता स्वरूपमा थियौ, खेल्दै खेल्दै आज यहाँ छौ, फेरि जब तिमीले अर्को शरीर लिन्छौ त देव स्वरूपमै लिनेछौ। त्यसको लागि आफूलाई पूर्ण रूपबाट शुद्ध बनाऊ। जब जब आत्माले आफ्नो अनुभव गर्दछ तब तब बाबाको यो भनाइमा विश्वास हुन्छ। आत्मा अनुभव गर्नेलाई बाबाको महावाक्यमा विश्वास हुन्छ। अब अनुभवै नगर्नेलाई हुँदैन। अब यो बाहिरबाट देखिने चिज होइन। यो कुरा बाबाले नै बसेर सङ्गममा सम्झाउनुहुन्छ। बिहान तिमी बच्चाहरू यादको यात्रामा बस्छौ भने निभ्न लागेका आत्माहरू प्रज्वलित हुन्छन्, किनकि आत्मामा धेरै खिया लागेको छ। बाबाले सुनारको पनि काम गर्नुहुन्छ। पतित आत्माहरू जसमा मैला पर्छ उनीहरूलाई पावन बनाउनु हुन्छ। मैला त हुन्छ नि, चाँदी तामा फलाम नाम पनि यसरी राखिएको छ, गोल्डन एज, सिल्भर एज, सतोप्रधान, सतो रजो तमो। यी कुरालाई अरू कुनै मनुष्य गुरुले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ मनुष्य गुरुले बुझ्न सक्दैनन्, त उनीहरूले आफ्ना शिष्यहरूलाई कसरी बुझाउन सक्छन् त? हैन, एक सद्गुरुले नै सम्झाउनुहुन्छ। सद्गुरुको अकाल तख्त पनि भन्दछन् नि, उहाँ सद्गुरुलाई पनि तख्त चाहिन्छ नि। जसरी तिमी आत्माहरूको आफ्नो आफ्नो तख्त हुन्छ, उहाँले पनि तख्त लिनुपर्छ भन्नुहुन्छ। मैले कुन चाहिँ तख्त लिन्छु यो दुनियाँमा कसैलाई पनि थाहा छैन। जसरी हामी आत्माहरूले शरीर धारण गरेर खेल खेल्छौँ, ठिक त्यसरी नै परमात्माले पनि शरीरमा प्रवेश गरेर आफूले दिने शिक्षा दिनुहुन्छ। उनीहरूले त नेति नेति भन्दै आएका छन्, अर्थात् हामीले जान्दैनौँ। तिमी बच्चाहरूले पनि जान्दछौ, पहिला हामीले केही पनि जानेका थिएनौँ। जसले केही पनि सम्झँदैन उसलाई बेसमझ भनिन्छ। भारतवर्ष निवासीले सम्झिन्छन् हामी धेरै समझदार थियौँ, विश्वको राज्य भाग्य हाम्रो थियो, अहिले बेसमझ बनेका छौँ। बाबा भन्नुहुन्छ तिमीले शास्त्र आदि जे जति पढेका छौ त्यो सबै अब भुल। बाबा भन्नुहुन्छ तिमीले वेद शास्त्र उपनिषद जति पनि पढेका छौ हैन, धेरै जन्म पढ्यौ, अब ती सबै कुरालाई बिर्स। आफ्नो बुद्धिलाई पूर्ण रूपबाट हैन खाली सफा बनाऊ र श्री बाबुले दिनुभएको ज्ञानलाई भर र अनुभव गर। वर्तमान सङ्गम युग यस्तो समय हो जति बेला हामीले आफूले आफैलाई अनुभव गर्दै गर्दै श्री बाबासँग भेट गर्छौँ। अब यो आन्तरिक यात्रा हो, भित्री मन बुद्धिको यात्रा। केवल एक बाबालाई याद गर। गृहस्थ व्यवहारमा पनि रहन सक्छौ। सन्यासीहरूका अनुयायीहरू पनि आफ्नो घरमा रहन्छन्। कुनै कुनै सच्चा अनुयायी छन् भने उनको साथमा रहन्छन्, अरू कोही कतै कोही कतै रहन्छन्। त्यसैले यी सबै कुरा बाबा बसेर सम्झाउनु हुन्छ। यसलाई भनिन्छ ज्ञानको डान्स। श्री बाबाले हामीलाई हैन एकदमै आत्माको अनुभव गर्न सिकाउनुहुन्छ। बच्चे अनुभव गर, सत्यतालाई महसुस गर। जो तिमी अविनाशी छौ त्यो अविनाशी आत्माको अविनाशी पाठलाई अहिले जीवन छँदै शरीरमा रहँदा रहँदै पनि अनुभव गर। कस्तो मिठो तरिकाले सिकाउनुहुन्छ। अब जो बच्चाले यसलाई अनुभव गरेका हुन्छन्, महसुसता हुन्छ, उनीहरूको अगाडि श्री बाबाले अझ गहिराइमा लैजाने कोसिस गर्नुहुन्छ। अब जो बच्चाले बुझेकै छैन उसलाई जति भने नि केही फरक पर्छ त? पर्दै पर्दै अहिले उसले त सुन्ने र बिर्सिने मात्रै गर्छ। फेरि पनि बाबाले के भन्नुभयो, भावना छ, अनुभव गर्न नसके पनि भावना छ। यो विद्यालय अनौठोको हो र भावना मात्रै हुनेले भावनाकै मात्रै फल लिन्छ। अब नलेज हुनेले, समझ हुनेले र रियलाइज हुनेले त्यसैको फल लिन्छ। यो विद्यालयमा सबै आत्माहरू या सबै विद्यार्थीहरूको योग्यता फरक फरक छ। आफ्नो आफ्नो योग्यता अनुसार उसको आफ्नो आफ्नो भाग्य अनुसार हैन, या उसको आफ्नो आफ्नो मेहनत अनुसार नै उसले प्राप्त गर्छ, फल प्राप्त गर्छ। योग त हो साइलेन्स। ज्ञानमा रमणीकता हुन्छ भने हैन, ज्ञानमा नयाँ नयाँ खोज हुन्छ भने योगमा के हुन्छ त? साइलेन्स, केवल हैन स्थिरता। हैन, ज्ञान हुन्छ रमणीक, ज्ञान हुन्छ खोज, ज्ञानले खोज्दछ, तर योगले के गर्छ? स्थिर हुन सिकाउँछ, अडिन सिकाउँछ हैन। योग त हो साइलेन्स। ज्ञानको हुन्छ डान्स। ज्ञानमा के हुन्छ त? डान्स हुन्छ, रमणीकता हुन्छ भने योगमा त बिल्कुलै शान्त रहनुपर्छ हैन। अब हामी भित्रबाट आफ्नो मनलाई, बुद्धिलाई पुराको पुरा नचलाइकन शान्त अवस्थामा श्री बाबासँग लगेर जोड्नुपर्छ। जति बेलासम्म हाम्रो मनमा चिन्तन हुन्छ त्यति बेलासम्म ज्ञानको अवस्थामा हुन्छौँ। अब चिन्तनबाट अगाडि बढ्दै बढ्दै जाँदा जति बेला हामी स्थिर हुन्छौँ नि बाबाको सानिध्यमा, त्यसलाई भनियो योग। त्यसैले बाबा भन्नुहुन्छ योग मुख्य हो, योगमा मेहनत छ। डेड साइलेन्स भनिन्छ नि, एकदमै साइलेन्स। सङ्कल्प चल्छ कि चल्दैन? चल्छ, तर एकदमै बिस्तारै, केवल पोजिटिभ मात्रै हैन। मनमा विचारहरू चलेका हुन्छन् तर अति थोरै र एकदम सकारात्मक र शक्तिशाली मात्रै, र मन बुद्धिले पुराको पुरा शान्तिमा रहेर आफूमा शक्ति भर्दछ। यसलाई भनियो योग। 3 मिनट डेड साइलेन्स, तर त्यसको पनि अर्थ कसैले जान्दैन। सन्यासीहरू शान्तिको लागि जङ्गलमा जान्छन्, तर त्यहाँ शान्ति कहाँ मिल्दछ र? एक कहानी पनि छ नि, रानीको हार गलामा हैन, शान्तिको लागि। यो एउटा उदाहरण हो हैन, रानीको उदाहरण छ नि। रानी जहिले पनि हैन नदीमा गएर स्नान गर्थिन् बिहानको समयमा। स्नान गर्नुभन्दा पहिला आफ्नो गलाको हार उतारेर भुइँमा राख्दथिन्, तर एक दिन हार निकाल्न बिर्सेछन्। स्नान गरिसकेपछि हारको खोजीमा उनी जुटिन्, आफूले खोज्दा पनि भेटेन। फेरि आफूसँगै गएको जो सैनिक हुन्छ या जो साथी हुन्छ उसलाई मेरो हार कहाँ गयो भनेर सोधिन् हैन। खोज्दै जाँदा केही समयपछि थियो कहाँ? आफ्नै गलामा हैन त। त्यस्तै बाबा भन्नुहुन्छ शान्ति तिमी आत्माको स्वधर्म हो, तर आज साधु सन्त महात्माहरू शान्तिको खोजीको लागि कहाँ गए? जङ्गल हैन। उनीहरूले घर, व्यवहार, परिवार, समाज हैन सबै छोडेर हैन गेरु वस्त्र धारण गरेर जङ्गलमा गए, कुटियामा बसे। जे जे त्यहाँ जङ्गलमा कन्दमूलहरू मिल्दछ त्यही खाए हैन, र शान्तिको खोजीमा धेरै हटयोगहरू गरे। तर श्री बाबा भन्नुहुन्छ तिमी खोज्न कहाँ जान्छौ, जबकि छ तिमी भित्रै। आफूभित्र भएको चिजलाई हामीले थाहा पाएनौँ, चिनेनौँ, बाहिर खोज्न गयौँ। आज सारा संसारको मानिसहरू आनन्दको खोजीमा कहाँ जान्छन् हैन? आजको विज्ञान सुखको खोजीमा कहाँ गएको छ? चन्द्रमासम्म पुगेको छ हैन त। कति सुख सुविधाका साधनहरू बनाइरहेको छ, तर मानिस सुखी छ त? बाहिरबाट त ऊ सुविधाजनक जीवन बिताएको छ, तर भित्रबाट सुखी छ? छैन। आज मानिसहरू आनन्दको खोजीमा कति धेरै गीत सङ्गीतको प्रयोग गर्छन्, कति तरिकाहरू अपनाउँछन्, तर आनन्द मिलेको छ त? स्थायी आनन्द, ओरिजिनल आनन्द मिलेको छ त? छैन। श्री बाबा भन्नुहुन्छ यो तिम्रो भित्र छ, भित्र खोज। अब यो खोज्ने क्रमलाई भनिन्छ ज्ञान डान्स। प्राप्त गर्नुलाई र त्यसको अनुभव गर्नुलाई भनिन्छ योग, स्थिरता। बाबाले यस समयमा जुन कुरा बताउनुहुन्छ त्यो दृष्टान्त फेरि भक्ति मार्गमा चल्दै आउँछ। बाबाले यस समयमा पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउनुहुन्छ।
तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ, यो त तिमीले बुझ्न सक्छौ। बाँकी यो दुनियाँ नै तमो प्रधान पतित छ, किनकि सबै विकारबाट पैदा भएका छन्। अब शरीरको जन्म विकारबाट भयो, माना हैन, अशुद्धिबाटै जन्मियो, अशुद्धमै समय बितायो, जीवन बितायो र शरीर छुट्यो। त्यसैले बाबा भन्नुहुन्छ यो पुरै प्रकृति सहित सबै मानवहरू तमो प्रधान छन्, यो त तिमीले बुझ्न सक्छौ। देवताहरू त विकारबाट पैदा हुँदैनन्, त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ। निर्विकारी दुनियाँ शब्द भन्दछन् तर त्यसको अर्थ जान्दैनन्। तिमी नै पूज्यबाट पुजारी बनेका छौ। बाबाको लागि कहिले पनि यसरी भनिँदैन, बाबा कहिले पुजारी बन्नुहुन्न। मनुष्यले त कण कणमा परमात्मा भन्दछन्। त्यसैले बाबा भन्नुहुन्छ भारतवर्षमा जब जब यस्तो धर्म ग्लानि हुन्छ, उनीहरूले त केवल त्यसै श्लोक पढिरहन्छन्। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत भन्दै उनीहरूले त श्लोक कण्ठस्थ गर्दछन्, पढिरहन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। उनीहरूले सम्झिन्छन् शरीर पतित बन्दछ, आत्मा बन्दैन। त्यसैले गङ्गामा गएर स्नान गरेपछि पवित्र बनिन्छ भन्ने मान्यता छ। श्री बाबा भन्नुहुन्छ गङ्गाको पानी होस् या अन्त कहीँको पानी होस्, पानीले स्नान गर्नु त शरीरलाई मात्रै हो, धुनु त शरीरलाई मात्रै हो, आत्मालाई त छुँदा पनि छुँदैन, त धुन्छ कसरी? पानीले आत्मालाई स्पर्श गर्छ त, छुन्छ त? छुँदैन त धुन्छ कसरी? हैन? र मानिसहरूले बुझाइमा छ अशुद्ध शरीर भन्ने हो, हैन? उनीहरूले बुझेका छन् बिहान उठेर नुहाएपछि शुद्ध भइयो, तर भगवान भन्नुहुन्छ होइन, अशुद्ध भन्ने तिम्रो आत्मा हो, हैन? स्नान गर्छौ त शरीरलाई शुद्ध गर्छौ, शरीरको सफाई गर्छौ, तर आत्माको मैलो त आत्मामा नै छ। त आत्मालाई पनि शुद्ध बनाउनको लागि ज्ञान र योगको शक्ति चाहिन्छ। बाबा भन्नुहुन्छ पहिला आत्मा पतित बन्दछ, फेरि शरीर पनि पतित बन्दछ। सुनमा मैला परेपछि फेरि गहना पनि त्यस्तै बन्दछ। तर यो सबै भक्ति मार्गमा हुन्छ। बाबाले सम्झाउनुहुन्छ हरेकमा आत्मा विराजमान छ, भनिन्छ पनि जीवात्मा। जीव भनेको शरीर र त्यो शरीरमा निवास गरेको आत्मा भएको हुनाले जीवात्मा भनियो। यति बेला हामी के छौँ त? जीवात्मा हौँ, हैन? शरीर र आत्मा अलग अलग भएपछि आत्मा मात्रै रह्यो। तर राजयोगले के भन्दछ? शरीरमा रहेको आत्मालाई अहिले नै अनुभव गर, अलग अनुभव गर, हैन? आफ्नो भिरकुटीको मध्य भागमा बसेको आत्मा जो ज्योति स्वरूप आत्मा छ त्यसलाई आज नै भर्खरै अनुभव गर र त्यो अनुभवमा कर्म गर। राजयोगले यसरी सम्झाउँछ। जीव परमात्मा भनिँदैन, महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। आत्माले नै भिन्न भिन्न शरीर लिएर पाठ खेल्दछ। त्यसैले योग हो बिल्कुल साइलेन्स। योगमा हैन कोही बाहिरी आवाजको, सङ्गीतको, गीतको आवश्यकता पर्दैन। योगमा बाहिरी चिजको सपोर्टले मिल्दैन। यो हो भित्री अनुभव। ज्ञानको चिन्तन गर्दै जाँदा गर्दै जाँदा सिधै योग पनि हुँदैन। पहिला ज्ञानको चिन्तन, मनन, अनुभव, बिस्तारै स्थिरता। हामी सिधै स्थिर हुन खोज्यौँ भने मिल्दैन। पहिला ज्ञानको चिन्तन, बाटो त चाहियो नि अगाडि बढ्नलाई, हैन? ज्ञानको चिन्तन, मनन, बिस्तारै मनन गर्दै गर्दै स्थिरता। त्यसैले बाबा भन्नुहुन्छ योग भनेको बिल्कुल साइलेन्स हो। यो फेरि हो ज्ञान डान्स। बाबाको ज्ञान डान्स पनि उनीहरूकै सन्मुख हुन्छ जो शौकिन हुन्छन्। अब श्री बाबा ज्ञान सुनाइरहनु भएको छ बच्चाहरूलाई, अब बच्चाहरूले वास्ता गरे छैन, एकाग्र पनि भएको छैन, हैन? उसले बुद्धि भड्काइरहेछ भने बाबाले सुनाउँदैमा केही फाइदा भयो त? भयो? त्यसैले जसले ध्यानले सुन्दछ, जो चात्रको भएर सुन्दछ, एकदम अनुभव गर्दै गर्दै सुन्दछ, उसको अगाडि पो बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ त। जो सुन्ने बेलामा नि वास्तै गर्दैन, सुनेको हो कि होइन कि थाहै छैन, अब उसलाई सुनायो नि के भयो, नसुनाए नि के भयो? त्यसैले बाबा भन्नुहुन्छ म पनि तिनै बच्चाहरूको अगाडि ज्ञान डान्स गर्छु जो शौकिन हुन्छन्। बाबाले जान्नुहुन्छ कसमा कति ज्ञान छ। बाबाले यो पनि जान्नुहुन्छ कि कसमा कति ज्ञान छ, कति उनीहरूमा योगको पनि नशा छ। अब योग छ भने ज्ञानको नशा हुन्छ, अब योग छैन भने ज्ञान बुद्धिमा अडिएको हुँदैन, रमाइलो लाग्दैन, उसलाई कोही आनन्द आउँदैन। त्यसैले ज्ञान र योग हैन, टिचरले त जान्दछ नि, बाबाले पनि जान्नुहुन्छ कुन कुन राम्रो गुणवान बच्चाहरू छन्। राम्रो राम्रो बच्चाहरूको नै जहाँ तहीँ माग हुन्छ। बच्चाहरू पनि नम्बरवार छन्, प्रजा पनि नम्बरवार पुरुषार्थ अनुसार नै बन्दछन्। यो स्कुल अथवा पाठशाला हो नि, पाठशालामा सधैँ नम्बरवार बस्दछन्। बुझ्न सकिन्छ फलानु होसियार छ, यो मध्यम छ, यहाँ त यो बेहदको क्लास हो, यसमा कसैलाई नम्बरवार बसाउन सकिँदैन हैन। शिव बाबाको त यहाँ बाबाको हामीसँग त धेरै नाताहरू छ। हामी परमात्माका सन्तान पनि हौँ भने हैन, परमात्मा परम शिक्षक हुनुहुन्छ त हामी उहाँका विद्यार्थीहरू पनि हौँ। हैन, विद्यार्थीको हिसाबमा अगाडि र पछाडि गर्न मिल्थ्यो होला, तर सन्तानको हिसाबमा त सबै बराबर भए कि भएन? त्यसैले बाबाले कोही बच्चा तिमी अगाडि बस, कोही बच्चालाई बच्चे तिमी पछाडि बस, तिमी अलि नजान्ने छौ भन्नुहुन्छ? भन्नुहुन्न। त्यसो भन्यो भने त झन् के गर्थे होला, रिसाएर ल त्यो मलाई पछाडि बसाउने, अबदेखि आउँदै आउन्न भन्थ्यो होला, हो कि नै? किनकि यहाँ त फेरि सम्बन्ध के छ शिव बाबासँग, डबल त्रिबल छ नि हाम्रो सम्बन्ध हैन। भगवान हाम्रो पिता हुनुभयो त अधिकार पनि छ हैन, भगवान हाम्रो शिक्षक हुनुभयो त फेरि हामीलाई पढ्नु पनि छ, मेहनत गर्नु पनि छ। त्यसैले बाबा भन्नुहुन्छ हुन त मेरो बच्चाहरू नम्बरवार छन्, कोही अगाडि कोही पछाडि बस्ने जस्तै छन्, तर म यस्तो गर्दिनँ भन्नुहुन्छ बाबा, बसाउँदिनँ। बाबाले जान्नुहुन्छ मेरो सामुन्ने जो बसेका छन् यिनमा केही पनि ज्ञान छैन। अब बाबाले बुझ्नुहुन्छ मेरो अगाडि जो छ यसले केही बुझे छैन भनेपछि बाबा थाहा पाउनुहुन्छ। फेरि पनि अगाडि नै बसिरहेकोलाई बस नै भन्नुहुन्छ, पछाडि जाऊ भन्नुहुन्छ त भन्नुहुन्न। भगवान हाम्रो पिता हुनुहुन्छ नि, त्यसैले कहिले पनि त्यस्तो भन्नुहुन्न। केवल भावना छ, बाँकी न ज्ञान छ न याद छ। अब ज्ञान पनि बुझे छैन, याद पनि गर्दैन, तर भावना चाहिँ छ। अब त्यही भावनाको फल लिन्छ भन्नुभयो। यति निश्चय छ उहाँ बाबा हुनुहुन्छ, उहाँबाट हामीलाई वर्षा लिनु छ। वर्षा त सबैलाई मिल्नु छ, तर राजाईमा त नम्बरवार पद हुन्छ। जसले धेरै राम्रो सेवा गर्छन् उनीहरूलाई त धेरै राम्रो पुरस्कार मिल्छ। यहाँ त सबैलाई पुरस्कार दिइरहन्छन्। जसले राय दिन्छ, परिश्रम गर्छ, उसलाई पुरस्कार मिल्छ। विश्वमा कसरी शान्ति हुन्छ भन्ने कुरा अहिले तिमीले जानेका छौ। यो सम्पूर्ण विश्वमा शान्तिको स्थापना कसरी हुन्छ भन्ने बाबुले हामीलाई सम्झाउनु भएको छ। बाबुले भन्नुभएको छ उनीहरूलाई सोध, विश्वमा शान्ति कहिले थियो, कहिले सुन्नुभएको छ वा देख्नुभएको छ, कुन प्रकारको शान्ति माग्नु भएको? अब शान्तिको पनि अलग अलग अर्थहरू छन् हैन। तिमीले सोध कि तपाईहरूले कस्तो खालको शान्ति माग्नु भएको हो, कहिले थियो, तिमीले प्रश्न सोध्न सक्छौ, किनकि तिमीले जानेका छौ, किनकि हामीलाई त थाहा छ शान्तिको अर्थ के हो हैन। वास्तवमा यो सम्पूर्ण संसारमा शान्तिको साम्राज्य कति बेला थियो त्यो पनि थाहा छ। अब फेरि यो अशान्तिले भरिएको दुनियाँ कसरी परिवर्तन भएर फेरि शान्तिको साम्राज्य आउँछ भन्ने कुरा यो पनि थाहा छ। त्यसैले शिव बाबा भन्नुभयो बच्चे तिमीलाई ज्ञान सबै छ, त्यसैले सोध हैन। अब उनीहरूले कस्तो खालको शान्ति चाहेका हुन् त? जसले प्रश्न सोध्दछ र स्वयं जान्दैन भने यस्तोलाई के भन्ने? तिमीले अखबारद्वारा सोध कुन प्रकारको शान्ति माग्नु भएको। जस्तो कोही मानिसको शरीर छुट्यो भने त्यति बेला नै एकदम साइलेन्ट सन्नाटा हुन्छ नि, हुन्छ कि हुँदैन? अब त्यो शान्ति खोजेको त कसैले नि होइन।
अब कसैले भन्दछ कि घरमा झगडा नगरी बस्नेलाई शान्ति भयो भने, कसैले समाजमा देशमा झगडा नगरी बस्नेलाई शान्ति भन्दछ। तर शिवबाबा भन्नुहुन्छ शान्ति तिमी आत्माको आफ्नो ओरिजिनल संस्कार हो। तिमी आत्मा स्मृतिमा रहँदा जो अनुभव हुन्छ त्यो शान्ति हो। आत्मा अनुभवको आधारबाट तिमीले शान्तिको अनुभव गर्न सक्छौ। अब यो त मानिसलाई थाहा पनि छैन। त्यसैले बाबा भन्नुहुन्छ सोध गएर, शान्तिधाम त छ जहाँ हामी सबै आत्माहरू रहन्छौँ। बाबा भन्नुहुन्छ एक त शान्तिधामलाई याद गर, अर्को सुखधामलाई याद गर। सृष्टि चक्रको पुरा ज्ञान नहुनाको कारण कति गफ लगाउँदछन्। तिमी बच्चाहरूले जानेका छौ हामी डबल सिरताज बन्छौँ। हामी देवता थियौँ, अहिले फेरि मनुष्य बनेका छौँ। देवताहरूलाई देवता भनिन्छ, मनुष्य होइन, किनकि दैवी गुणवाला थिए नि। जसमा अवगुण हुन्छ उसले भन्दछ म निर्गुण हारामा कुनै गुण छैन। शास्त्रहरूमा जे कुरा सुनेका छन् त्यसलाई केवल गाइरहन्छन्। अच्युतम केशवम कति भजन गाउँछन्, कीर्तन गाउँछन्, श्लोकहरू कण्ठस्थ गर्दछन्, तर शिवबाबा भन्नुहुन्छ कि जे भनिरहेका छन् त्यसैको अर्थ जान्दैनन्। जसरी सुँगालाई सिकाइन्छ हैन, कुनै मानिसले आफ्नो घरमा सुँगा पालेको छ, अब उसले त्यो मानिसले जे जे बोलिरहन्छ नि त्यो सुँगाले पनि बोल्छ नि, तर त्यसको अर्थ सुँगालाई थाहा हुन्छ त? थाहा हुँदैन। त्यस्तै भाव भन्नुभयो, शास्त्र कण्ठस्थ पनि गर्यो, श्लोकहरू कण्ठस्थ पनि गर्यो, तर अर्थ बुझेन। भन्दछन् बाबा हामी सबैलाई आएर पावन बनाउनुहोस्। ब्रह्मलोकलाई वास्तवमा दुनियाँ भनिँदैन, त्यहाँ तिमी आत्माहरू रहन्छौ। परमधाम ब्रह्मलोकलाई संसार भनिँदैन, दुनियाँ भनिँदैन। त्यहाँ केवल हामी आत्मा ज्योति स्वरूपमा रहन्छौँ, त्यहाँ कुनै पनि खेल हुँदैन। जहाँ खेल हुन्छ, जहाँ कर्मको हिसाब हुन्छ, त्यहाँ त्यसलाई दुनियाँ भनिन्छ। वास्तवमा पाठ खेल्ने दुनियाँ यही हो, त्यो हो शान्तिधाम। बाबुले बसेर सम्झाउनुहुन्छ, म बसेर तिमी बच्चाहरूलाई आफ्नो परिचय दिन्छु। म आउँछु नै उसैमा जसले आफ्नो जन्मलाई जान्दैन। यिनले पनि अहिले सुन्दछन्, म यिनमा प्रवेश गर्छु। पुरानो पतित दुनियाँ रावणको दुनियाँ हो, जो नम्बर 1 पावन थिए उनै फेरि नम्बर लास्ट पतित बनेका छन्। उनैलाई आफ्नो रथ बनाउँदछु। लास्ट नै फर्स्ट नै लास्टमा आउँदछन्, फेरि फर्स्टमा जानु छ। चित्रमा पनि सम्झाइएको छ, ब्रह्माद्वारा मैले आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। यस्तो त भन्नुहुन्न कि म देवी देवता धर्ममा आउँछु। शिव बाबा त जन्म मृत्युदेखि न्यारा हुनुहुन्छ। शिव बाबा कहिले पनि सतयुगमा भए पनि जन्म लिन आउनुहुन्न। बाबाले कहिले पनि म देवता बन्छु भन्नुभएको छैन। बाबाले भन्नुहुन्छ म तिमीहरूलाई देवता बनाउँछु, मानिसलाई देवता बनाउँदछु भन्नुहुन्छ। हैन, जुन शरीरमा आएर बस्नुहुन्छ उनी नै फेरि गएर नारायण बन्दछन्। विष्णुहरू कोही होइनन्, लक्ष्मी नारायण अथवा राधा कृष्णको जोडी भन्न सकिन्छ। विष्णु को हुन् यो पनि कसैले जान्दैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई वेद शास्त्र सबै चित्र आदिको रहस्य सम्झाउँछु। बाबाले हामीलाई सबैभन्दा पहिला आत्माको ज्ञान दिनुहुन्छ। आत्मा कस्तो छ, आत्माले कसरी शरीर लिने र छोड्ने गर्छ, हैन। अहिले तिमी आत्माहरू यो शरीरमा छौ, हैन, र यही शरीरमा रहँदा रहँदै आत्माको अनुभव गर। आत्माको अनुभवबाट शिव बाबालाई चिन, हो कि हैन? आत्मालाई अनुभव गर्नु भन तेस्रो आँखा खुल्यो। अब त्यो तेस्रो नेत्रबाट भगवानलाई चिन अनि शिव बाबाको यादमा आफ्नो मन बुद्धि एकाग्र गर, अड्याउ। त्यसपछि सृष्टि चक्रलाई बुझ। अब आत्मा अनुभवको पर्सेन्ट कति छ, कति गहिरो तरिकाले हामीले आफूले आफूलाई अनुभव गर्न सकेका छौँ, कति निरन्तर गर्छौँ। अब एकैछिन गर्यो अनि छोडिदियो, फेरि भोलिपल्ट एकैछिन आत्मा सम्झ्यो, थोरै बेर अनुभव त भयो अनि दिनभरि बिर्स्यो भने हैन, म देवी देवता थिएँ, मलाई फेरि बन्नु छ भन्ने याद हुन्छ? हुँदैन, हुँदैन। थाहा छ तर अनुभव हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि मैले तिमीलाई वेद शास्त्र र सबै चित्रहरूको रहस्य सम्झाउँछु। अब सम्झिनको लागि सबभन्दा पहिला के चाहिन्छ? अनुभव, आत्माको रियलाइज हुनुपर्छ, आत्मस्मृति हुनुपर्छ, याद भइरहनुपर्छ कि म भिरकुटीको मध्य भागमा चम्किरहेको आत्मा छु। तब बाबाले सम्झाएका वेद शास्त्र उपनिषद सम्पूर्ण चक्रको रहस्य तिमीले बुझ्न सक्नेछौ। म जसमा प्रवेश गर्छु उनी नै नारायण बन्दछन्। प्रवृत्ति मार्ग हो नि। यी ब्रह्मा सरस्वती फेरि उनी लक्ष्मीनारायण बन्दछन्। यिनमा म प्रवेश गरेर ब्राह्मणहरूलाई ज्ञान दिन्छु। अब हामी शूद्रबाट ब्राह्मण बन्नु छ हैन। अब ब्राह्मण बन्नको लागि सबभन्दा पहिला पवित्रता चाहिन्छ। पवित्रता बिगर सुख शान्तिको अनुभव हुन सक्दैन, मन भड्किरहन्छ। अशुद्ध आत्माको मन धेरै चञ्चल हुने, भड्किने गर्छ, थिर हुन सक्दैन। व्यर्थ कुराहरू धेरै चल्छ, नराम्रा कुराहरू मनमा धेरै चल्छ। यही भौतिक संसारलाई मात्रै उसले देख्छ हैन। अब जसमा पवित्रताको धारणा छ र आत्माको अनुभव गर्दै गर्दै, शान्तिको सुखको अनुभव गर्दै गर्दै हैन, बाबुले दिनुभएका सबै मर्यादाहरूलाई पालन गर्छ, उसलाई भनियो कर्मको ब्राह्मण। अब यो ज्ञान बाबुले कसलाई दिनुहुन्छ? ब्राह्मणलाई, हो कि हैन? यो ज्ञान भगवानले दिनुहुन्छ कर्मको ब्राह्मणलाई। त्यसैले यी ब्रह्माले पनि सुन्दछन्, यिनले फर्स्ट नम्बरमा सुन्दछन्। यी हुन् ठुलो नदी ब्रह्मपुत्र, मेला पनि सागर र ब्रह्मपुत्रमा लाग्छ, ठुलो मेला लाग्छ। जहाँ सागर र नदीको सङ्गम हुन्छ, म यिनमा प्रवेश गर्छु। यिनी यस्तो भन्दछन्, यिनलाई यो बन्नमा एक सेकेन्ड लाग्छ। ब्रह्मा बाबाको बारेमा शिव बाबा भन्दै हुनुहुन्छ, जब म यिनमा प्रवेश गरेँ त साक्षात्कार भयो ब्रह्मा बाबालाई, त्यसपछि सेकेन्डमै विश्वास भयो, होला कि नहोला, कसो होला भनेर सोच्नु भयो त ब्रह्मा बाबाले? सोच्नु भएन। त्यसैले एक नम्बरमा जानुभयो। साक्षात्कार हुनासाथ निश्चय हुन्छ, म यो बन्नेवाला हुँ, विश्वको मालिक बन्नेवाला हुँ, त्यसैले यो गदाई के गर्ने, सबै छोडिदिएँ। जब ब्रह्मा बाबालाई चतुर्भुज विष्णुको साक्षात्कार भयो हैन, कलियुगी विनाशको पनि साक्षात्कार भयो, सतयुगी संसारको पनि साक्षात्कार भयो त अनि बाबा प्रवेश गर्नुभयो भनेर जब शिव बाबाले हैन आफ्नो परिचय दिनुभयो, तब ब्रह्मा बाबालाई सम्पूर्ण विश्वास भयो र सेकेन्डमै सब कुरा फेरियो। एकदमै छिटो सबै कुरा फेरिएको हुनाले देख्नेवालाले के भने त हैन, दादा लेखराज अब यो त पागल भयो भनिदिए भनेन त्यति बेला हैन। त बाबुले हैन, ब्रह्मा बाबाले क्षणभरमै सबै चेन्ज गर्नुभयो। अब हामीहरूलाई बाबाले हरेक दिन कति कुरा बुझाउनुहुन्छ, कति सम्झाउनुहुन्छ, कति लामो समयदेखि पढिरहेका छौँ, बुझिरहेका छौँ, सुनिरहेका छौँ, तर दिलमा टोटल विश्वास छ? छ कि छैन? छ? छैन, छैन। यदि हुन्थ्यो भने चेन्ज हुन्थ्यो। यति धेरै समयसम्म हामीले सुन्दा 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 पनि भित्रको दिलले मानेको छ? बाबुले भनेको सबै कुरा मानेको छ? छैन। हो, यही हो नम्बर भनेको। नम्बर कसरी बन्यो त? शिव बाबुले भन्ने बित्तिकै ब्रह्मा बाबालाई टोटल विश्वास भयो। दादीजीहरू हामीले जसलाई देख्यौँ उहाँहरूलाई बाबाको आज्ञा बस सकियो, भोलि के होला पछि के होला, अह केही पनि विचार चलेन। त्यसपछिको बच्चाहरू केही पर्सेन्ट हैन। अब हामीहरू कतिपटक हामीले सुनिरहन्छौँ, बाबाले सम्झाइरहनुहुन्छ, अभ्यास गर अभ्यास गर भनेर सिकाइरहनुहुन्छ, अभ्यास गर्छौँ?
गरेछौँ? त्यही अनुसार गरे छैन। यही हो नम्बर। हामी किन पछाडि भन्ने कुरा यहाँ आउँछ। हामी किन पछाडि त भन्दा हाम्रो अभ्यास पछाडि, हाम्रो विश्वास पछाडि, हाम्रो मेहनत पछाडि अनि नम्बर पछाडि। तेरो बाबाले के भन्नुभयो, यो विद्यालय अनौठोको छ। कोही बच्चा मेरो अगाडि बसेछ के पनि बुझ्दैन, फेरि पनि बसेको कहाँ छ? अगाडि छ। बाबा भन्छ बसिराख, हैन, मैले अगाडि पछाडि बसाउँदिनँ, तर तिमीमा जो भावना छ त्यसैको मात्रै फल पाउँछौ। तिमीलाई पनि पहिला थाहा भयो बाबा आउनुभएको छ, यो दुनियाँ खत्तम हुनेवाला छ, अनि तुरुन्तै दौडियौ, हैन। बाबाले भन्नुभयो, बाबाले भगाउनु भएको होइन, हैन, यो भट्टी बन्नेवाला थियो भन्ने गर्दछन्। कृष्णले भगाउनु भयो, ठिकै छ, कृष्णले भगाउनु भयो अनि पटरानी पनि त बनाउनु भयो नि। त्यसैले यो ज्ञानबाट विश्वको महाराजा महारानी बन्दछौ, यो त राम्रो हो, यसमा गाली खानुपर्ने आवश्यकता छैन। फेरि भन्नुहुन्छ जब कलङ्क लाग्दछ तब मात्र कलङ्कीधर भनिन्छ। कलङ्क लागेन भने कसरी हामीलाई थाहा हुन्छ त मैले कति सहन गर्न सक्छु, हैन? अप्ठ्यारो परेन भने, गाली खानु परेन भने, असजिलो भएन भने कसरी थाहा हुन्छ त मेरो भित्र कति सहन गर्ने शक्ति छ भन्ने कुरा थाहा हुँदैन नि। त्यसैले बाबा भन्नुहुन्छ जति जति तिमीलाई कलङ्क लाग्छ, अप्ठ्यारो पर्छ, परिस्थितिले सताउँछ, बल्ल तिमी कलङ्कीधर भन्दछौ, मजबुत भन्दछौ। कलङ्क लाग्दछ शिवबाबामाथि कति ग्लानि गर्छन् भन्दछन्, हामी आत्माहरू नै परमात्मा हौँ, परमात्मा नै हामी आत्माहरू हौँ। अब बाबाले सम्झाउनुहुन्छ यस्तो होइन, हामी आत्माहरू अहिले ब्राह्मण हौँ, ब्राह्मण नै सबैभन्दा उच्च कुल हो, यसमा राजवंश भनिँदैन। डिनास्टी अर्थात् जसमा राजै हुन्छ, यो तिम्रो कुल हो। छ धेरै सहज। हामी ब्राह्मणहरू नै देवता बन्नेवाला हौँ, त्यसैले दैवी गुण अवश्य धारण गर्नु छ। सिगरेट, बिडी आदिको देवताहरूलाई भोग लगाइन्छ र? लगाइँदैन नि। देवी देवताहरूलाई अशुद्ध चिज चढाइँदैन नि। त्यसैले जो देवी देवताहरूलाई भोगमा लगाइँदैन, चढाइँदैन, त्यो चिज तिमीले पनि नखाऊ। देवी देवताको मूर्तिको अगाडि लगेर लसुन प्याज चढाइन्छ र? चढाइँदैन, हैन। श्रीनाथ द्वारेमा घिउको माल बन्दछन्, यति धेरै भोग लगाउँदछन् कि दोकान नै लाग्दछ, यात्रीहरूले गएर लिन्छन्। मनुष्यहरूको धेरै भावना हुन्छ, सतयुगमा त यी कुरा हुँदैनन्। यस्ता झिङ्गा आदि केही हुँदैनन् जसले कुनै चिजलाई बिगारिदिन्छ। अब यो कलियुगी दुनियाँ त फोहोरी दुनियाँ हो, त्यही भएर यहाँ त मानिसलाई दुःख दिने कति जीवजन्तुहरू छन्। यस्तो बिमारी त्यहाँ हुँदैन। ठुला मानिसहरूलाई सफाई पनि धेरै, ठुला मानिसहरू कहाँ सफाई पनि धेरै हुन्छ, त्यहाँ त यस्ता कुरा नै हुँदैनन्, रोग आदि हुँदैनन्। यी सबै बिमारीहरू द्वापरदेखि निस्किन्छन्। द्वापर युगबाट बिमारी सुरु भयो, कलियुगको अन्तमा त अथाह बिमारी छन्। अहिले त हेर्नु कति धेरै प्रकारका रोगहरू छन्, हैन? किनकि जति जति आत्मा कमजोर हुँदै जान्छ, प्रकृति पनि तमो प्रधान हुँदै गयो, बिमारीहरू पनि बढ्दै गयो। बाबा आएर तिमीलाई एभर हेल्दी बनाउनुहुन्छ, तिमीले पुरुषार्थ गर्छौ बाबालाई याद गर्ने, जसकारण तिमी सदा निरोगी बन्दछौ, आयु पनि लामो हुन्छ। हिजोको कुरा हो, 150 वर्ष आयु थियो नि, अहिले त औसत 40-50 वर्ष छ। कतिको त 40 वर्ष नहुँदै मृत्यु हुन्छ, हैन? औसत 40-50 वर्षमा अहिले मानिसहरूको आयु पुगेको छ। किनकि उनीहरू योगी थिए, यी भोगी हुन्। तिमी राजयोगी राजऋषि हौ, त्यसैले तिमी पवित्र छौ। तर यो हो पुरुषोत्तम सङ्गम युग, महिना या वर्ष होइन। बाबा भन्नुहुन्छ म कल्प कल्प पुरुषोत्तम सङ्गम युगे युगे आउँदछु। बाबाले दिनौँ सम्झाइरहनुहुन्छ, फेरि पनि भन्नुहुन्छ एउटा कुरा कहिले पनि नभुल्नु, पावन बन्नु छ भने मलाई याद गर, आफूलाई आत्मा सम्झ। बाबा पुरा विस्तारमा गएर सम्झाउनुहुन्छ, फेरि सारांशमा आउनुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर, देहका सबै धर्मलाई त्याग गर। अब तिमी फर्केर जानु छ, जाने हो? जाने जाने भनेपछि त छोड्न पर्यो, छोड्ने खुसीले म आत्मा अब आफ्नो पिताको साथ घर जाने हो, खुसी खुसीले यो शरीर सम्बन्ध संसार छोडिदिने हो, हैन। अब आफू त जानु छ, अरू गयो भने नि रुने कि नरुने त? त्यो भएन, त्यो त मुह भइहाल्यो नि। आफू हुँदै अरू गयो भने के गर्ने? यो भित्री अवस्था बनाउनु पर्छ, बाहिर भनेर मिल्दैन यसलाई, भित्र बल भर्यो भने मात्र सकिन्छ, हैन। म आएको छु तिमी आत्मालाई सफा गर्न, जसबाट फेरि शरीर पनि पवित्र मिल्दछ। यहाँ त विकारबाट पैदा हुन्छन्। आत्मा जब सम्पूर्ण पवित्र बन्दछ तब तिमीले पुरानो जुत्तालाई छोड्दछौ, फेरि नयाँ मिल्दछ। तिम्रो गायन छ वन्दे मातरम। तिमीले धरतीलाई पनि पवित्र बनाउँछौ। तिमी माताहरूले स्वर्गको द्वार खोल्छौ, तर यो कसैले पनि जान्दैनन्। हैन, अब साधु सन्तहरूले नारीलाई नर्कको ढोका हो भन्दै जङ्गल गए। भगवान भन्नुहुन्छ तिमी माताहरू स्वर्गको ढोका खोल्नेवाला हौ, तिमी शिव शक्ति हौ। शिवदेखि शक्ति लिएर भगवान शिवको याद गरी गरी शक्ति लिएर यो सम्पूर्ण प्रकृतिलाई पनि परिवर्तन गर्नेवाला तिमी हौ भन्नुहुन्छ शिव बाबा। तर यो कसैले पनि जान्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आत्मरूपी ज्योतिलाई प्रज्वलित गर्नको लागि बिहान सबेरै यादको यात्रामा बस्नु छ। आत्मा ओरिजिनल ज्योति हो। अब त्यसलाई जगाउनको लागि बिहान हैन सबेरै उठ, बाबाको यादमा बस। आत्मरूपी ज्योतिलाई प्रज्वलित गर्नको लागि बिहान सबेरै यादको यात्रामा बस्नु छ। यादले नै खिया निस्किन्छ। आत्माको खिया बाबाको याद गरी गरी निस्कन्छ। यादले नै खिया निस्किन्छ। आत्मामा जुन मैला चढेको छ, आत्मामा जुन मैला चढेको छ त्यसलाई यादबाट निकालेर सच्चा सुन बन्नु छ। हैन, सबैभन्दा पहिला आत्मा दीपकलाई प्रज्वलित गर। बाबाको याद गरी गरी आत्माभित्रको खिया निकाल। जति खिया या मैलो निस्किन्छ त्यति तिमी सच्चा सुन बन्दछौ। अब आत्मा प्रज्वलित भएको हामीले अनुभव गर्छौँ, हैन त? आत्मामा शक्ति भरिएको पनि हामीले अनुभव गर्छौँ र बिस्तारै बिस्तारै स्वभावहरू परिवर्तन भएको पनि हामी आफूले अनुभव गर्छौँ र दोस्रोले पनि गर्छ। गर्छ कि गर्दैन? गर्छ। नदेखाए पनि बिस्तारै बिस्तारै देखिन्छ। जति जति आत्माको प्रकाश बढ्दै गयो उसको गुणहरू, स्वभावहरू, रहन सहन, उठ बस, बोली वचन, हर कुरामा के हुन्छ? नराम्रोबाट राम्रोमा परिवर्तन हुन्छ। दोस्रो पोइन्टमा बाबाबाट उच्च पदको पुरस्कार, बाबाबाट उच्च पदको पुरस्कार लिनको लागि भावनाको साथसाथै ज्ञानवान र गुणवान पनि बन्नु छ। बाबाबाट उच्च पदको पुरस्कार लिनको लागि भावनाको साथसाथै ज्ञानवान र गुणवान पनि बन्नु छ। सेवा गरेर देखाउनु छ।
हैन, शिव बाबाले भन्नुभयो तिमीसँग भावना त छ। अब कति हैन बच्चाहरूसँग बाबाको प्रति एकदम भावना हुन्छ, शुद्ध भाव हुन्छ, तर समझ र गुण पनि त चाहियो नि भन्नुहुन्छ। चाहिएन? तिमीमा समझ पनि हुनु पर्यो, ज्ञानवान पनि बन्नु पर्यो, गुणवान पनि बन्नु पर्यो, तब त सेवा गर्न सक्छौ। जति ज्ञानवान अनि गुणवान बन्दछौ त्यति धेरै सेवा गर्न सक्छौ। त्यसले सेवा गरेर देखाउनु छ। आजको वरदानमा चाल चलन र चेहराबाट, चाल चलन र चेहराबाट पवित्रताको श्रृङ्गारको झलक देखाउने। चालचलन र चेहराबाट पवित्रताको श्रृङ्गारको झलक देखाउने श्रृङ्गार मूर्त भव। विस्तारमा छ। पवित्रता ब्राह्मण जीवनको श्रृङ्गार हो। सबभन्दा पहिलो मुख्य गुण नै हो पवित्रता। पवित्रता ब्राह्मण जीवनको श्रृङ्गार हो। अरूलाई हरपल चेहरा र चालचलनबाट पवित्रताको श्रृङ्गारको अनुभूति होस्। तिमीलाई देख्दा अर्को व्यक्तिले यो विशेष र शुद्ध आत्मा हो भनेर महसुस गरून्। दृष्टिमा, मुखमा, हातमा, पाउमा सदा पवित्रताको श्रृङ्गार प्रत्यक्ष होस्, देखियोस् भन्नुहुन्छ। भाव तिम्रो दृष्टिले हैन उनीहरूले अनुभव गरून् कि यो विशेष हो। तिम्रो मुख, तिम्रो हात, पाउ, तिम्रो हर कर्म इन्द्रियबाट पवित्रताको प्रकम्पन बाहिर आओस् र अरूले पनि थाहा पाओस्। त्यति धेरै शुद्धताको शक्ति तिम्रो भित्र हुनुपर्छ। त्यही भएर देवी देवताहरूलाई प्रकाशको क्राउन देखाउँछ नि, शिरको वरिपरि, शरीरको वरिपरि एक लाइट देखाउँछ नि, चम्किलो उज्यालोपन देखाउँछ नि, त्यो के थियो त? पवित्रता। सबैले वर्णन गरून् यिनको अनुहारमा पवित्रता देखिन्छ। देखिन्छ कि देखिँदैन? देखिन्छ। छ भने देखिन्छ, छैन भने त कहाँबाट देखिन्छ त? श्री बाबा भन्नुहुन्छ कि सबैले वर्णन गरून् यिनको अनुहारमा पवित्रता देखिन्छ, नयनमा पवित्रताको झलक छ, हैन, मुखमा पवित्रताको मुस्कुराहट छ। अपवित्र आत्मा मुस्कुराउँछ, अपवित्र आत्मा हाँस्छ, खिलखिलाएर चर्को चर्को स्वरमा हाँस्छ। अब त्यो आवाजमा हाँस्ने अशुद्धि हो। जो शुद्ध आत्मा छ नि उसलाई आवाजबाट हाँस्दै पर्दैन, उसलाई मुस्कुराए नै पुग्छ। उसको स्वभावै चेन्ज भएको हुन्छ। शुद्ध आत्माको सबै स्वभावहरू चेन्ज भएका हुन्छन्। त्यसैले बाबा भन्नुभयो मुखमा पवित्रताको मुस्कुराहट, उसको दृष्टिमा अरू कुनै कुरा नआओस्, यसैलाई भनिन्छ पवित्रताको श्रृङ्गारबाट सिँगारिएको व्यक्तित्व। भगवानले हामीलाई पवित्रताको सर्वश्रेष्ठ श्रृङ्गार गराउन आउनुभएको हो र जुन आत्माले हैन पवित्रताको श्रृङ्गारबाट सिँगारिएको छ ऊ आत्मा भविष्यको देव आत्मा हो, देवता हो, पूजनीय आत्मा हो। भविष्यमा पनि कोही पूजनीय आत्मा हुन्छन्, कोही प्रजा मात्रै हुन्छन्, त्यसमा त फरक छ नि। स्लोगनमा व्यर्थ सम्बन्ध सम्पर्कले पनि, व्यर्थ सम्बन्ध सम्पर्कले पनि खातालाई खाली बनाइदिन्छ, खातालाई खाली बनाइदिन्छ। त्यसैले व्यर्थलाई समाप्त गर। जो व्यक्तिसँग सम्बन्ध राख्न आवश्यक छैन त्यो व्यक्तिसँग तिमीले सम्बन्ध राख्यौ, सम्पर्कमा आयौ, धेरै बातचित गर्यौ, व्यर्थ कुरा गर्यौ, तिम्रो आत्माको बचत खाता के भयो? के भयो? खाली भयो। ध्यान देऊ भन्नुहुन्छ हैन। व्यर्थ सम्बन्ध सम्पर्कले पनि खातालाई खाली बनाइदिन्छ, त्यसैले व्यर्थलाई समाप्त गर।